काठमाडौं महानगरपालिकाका पूर्व नगर प्रमुख प्रेमलाल सिंह अर्थात् पीएल सिंहको निधन भएको छ। 88 वर्षीय सिंहको काठमाडौँको ठमेल चाक्सीबारी स्थित आफ्नै निवासमा गैराती निधन भयो। उनको आज डल्लु नजिकै रहेको कंकेश्वरी घाटमा अन्त्येष्टि गरिएको छ।
काठमाडौं महानगरपालिकाका पिता भनेर चिनिने प्रेमलाल सिंह अर्थात् पीएल सिंहको निधन आइतबार राति करिब 1 बजे भएको थियो। पीएल सिंह अर्थात् प्रेमलाल सिंह 2039 सालको स्थानीय निर्वाचनमा विजय हासिल गरेपछि 2052 साल मङ्सिर 29 गते तिनले तत्कालीन काठमाडौँ नगरपालिकालाई काठमाडौँ महानगरपालिका घोषणा गरेका थिए। त्यस पश्चातदेखि नै उनलाई काठमाडौँ महानगरपालिकाको पिता भनेर चिन्दै आएको छ। 88 वर्षको उमेरमा सिंहको काठमाडौँको ठमेल स्थित आफ्नै निजी निवासमा निधन भएको हो। सिंह लामो समयदेखि आन्द्राको समस्याबाट पीडित थिए। गत वर्ष सिंहको पेटको शल्यक्रिया गरिएको थियो र लामो समयदेखि उनी अस्वस्थ पनि थिए। उनको शव सोमबार बिहान 11 बजे घरमै राखेर श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो भने दिउँसो नेपाली काङ्ग्रेस पार्टी कार्यालय सानेपामा राखेर श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। साथै उनको पार्थिव शरीरलाई अन्त्येष्टि भने डल्लुमा गरिएको छ। स्वर्गीय पीएल सिंहलाई गणेशमान सिंहको राजनीतिक पुत्र भनेर पनि चिनिँदै आएको छ। साथै नेपाली काङ्ग्रेसका शुभेच्छु तथा कार्यकर्ताहरू भने पीएल सिंहको राजनीतिप्रति एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको र अहिले नेपालको जुन शान्ति सुरक्षा कायम छ र जनआन्दोलन निर्मूल पार्न पनि पीएल सिंहको एकदमै महत्त्वपूर्ण योगदान रहेको बताउँदै आएका छन्।
उहाँले वास्तवमा निरन्तर रूपबाट लोकतन्त्र, लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक संस्कृति उजागर गर्नको निम्ति उहाँले अथक प्रयास गर्नुभयो र उहाँको योगदानलाई चाहिँ नि हामीले कहिले पनि बिर्सिन सक्दैनौँ, खास गरेर नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा।
साथै केही कार्यकर्ताहरू भनेको गणेशमान सिंह बन्नुमा पनि पीएल सिंहको नै एकदमै महत्त्वपूर्ण योगदान रहेको बताउँदै आएका छन्।
गणेश मानजीलाई गणेश मानजी बनाउन ठुलो हात भएको मान्छे उहाँ। गणेश मानजीको धर्मपुत्र पनि भनिन्छन् उहाँलाई है। जुन 17 सालको सङ्घर्षमा, त्यसपछिको 36 सालको सङ्घर्षमा, 46 सालको सङ्घर्षमा पिएलआईको भूमिका अहम थियो।
स्वर्गीय प्रेमलाल सिंहले समाजप्रति एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको साथै स्वर्गीय प्रेमलाल सिंहको मृत्युले नेपाली काङ्ग्रेस, नेपाल राजनीति तथा नेपाललाई नै एकदमै ठुलो धक्का पुगेको राजनीतिज्ञहरू बताउँदै आएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जस्मिन थापा, डल्लु, काठमाडौँ।